फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन मनोनयन दर्तामै देखियो नयाँ अनुहारको बढ्दो उपस्थिति, तर अवसरसँगै चुनौती पनि। निर्वाचन नजिकिँदै गर्दा घृणाजन्य अभिव्यक्ति बढेको भन्दै मानवाधिकार आयोगको ध्यानाकर्षण।
सर्लाहीमा दादुरा फैलिँदै 2 दिनमा 3045 जनालाई खोप लगाइयो। अधिकांश क्यान्सरका उपचार स्वदेशमै। हिउँदे अधिवेशनको तयारीमा कोशी प्रदेश।
इराकमा काम गर्ने नेपाली घरेलु श्रमिकलाई श्रम स्वीकृति नदिँदा विवाद। आज पनि देशका धेरै ठाउँमा पानी र हिउँ पर्ने सम्भावना। हिउँ परिरहेका स्थानमा किसानलाई सावधानी अपनाउन कृषि विज्ञको आग्रह।
अमेरिकाको सुरक्षा अवस्थाबारे जर्मनीको चिन्ता। सिरियामा राष्ट्रसंघको सहायता। भारतको दुई राज्यमा 16 वर्ष मुनिका बालबालिकामाथि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने बारे अध्ययन सुरु।
र नेपालले थाल्यो टी20 विश्वकपको अन्तिम तयारी। मुम्बईमा 3वटा अभ्यास खेल खेल्दै छैठौं टाइगर कप भलिबलमा न्यू डायमन्ड उपाधि नजिक। राष्ट्रिय लीगमा आर्मीले लाली गुराँसलाई रोक्यो।